तातो पानी सेवन गर्न नमिल्ने 5 समस्याहरू है त। पहिलो नम्बरमा छ दाहरोग। दाहरोग भन्ने बित्तिकै तपाईँलाई जलन हुने समस्या छ, त्यो हातगोडा पोल्ने, जलन हुने, सबै शरीर जलन हुने, शरीर तात्तिने समस्या छ। त्यस्तो अवस्थामा चाहिँ तातो पानी सेवन गर्नु हुँदैन। त्यस्तै गरेर अर्को नम्बरमा छ हृत्कण्ठता, छातीघाटीमा जलन हुन्छ, हाइपर एसिडिटीको समस्या छ र अन्य समस्या चाहिँ छैन तर छातीघाटीमा जलन चाहिँ भइरहन्छ, घाँटी पोलिरहन्छ भने यस्तो अवस्थामा पनि तातो पानीको सेवन गर्नु हुँदैन। अर्को नम्बरमा छ नाक मुखबाट चाहिँ रगत बग्ने समस्या छ र बान्ता भइरहन्छ। बान्ता भइरहेको अवस्थामा अथवा चाहिँ कहिलेकाहीँ हामी जस्तो यात्रा गर्दाखेरि होस् या अन्य समस्यामा पनि बान्ता हुन्छ। बान्ता हुने बित्तिकै पनि तपाईँले तातो पानीको सेवन गर्नु हुँदैन। रक्त विकार, विभिन्न छाला सम्बन्धी समस्याहरू पनि भन्न सकिन्छ, विकारहरू छन्, रक्त विकार भएर भएका विभिन्न व्याधिहरू हुन्छन्, त्यस्तो अवस्थामा पनि तातो पानीको सेवन गर्नु मिल्दैन। त्यस्तै गरेर अर्को छ श्रम गरेर थाकेका व्यक्तिहरू भन्नाले चाहिँ जस्तो तपाईँ कहीँ गएर काम गरेर अथवा दौडेर होइन, दौडेर चाहिँ स्वाफा गर्दै दौडिनु भयो, त्यसपछि पनि तातो पानी खाने अथवा चाहिँ कुनै काम गरेर थाकेको अवस्थामा पनि तातो पानीको सेवन गर्नु मिल्दैन। धन्यवाद।